नमस्कार। लोकसेवा आयोग राष्ट्रिय अनुसन्धान विभाग द्वितीय पत्रको लिखित परीक्षा सेट 3 को समाधान। सेट 1 देखि सेट 2 को भिडियो पनि आइसकेको छ, त्यो भिडियो पनि हेर्नुहोला। पूर्णाङ्क 100, समय 2 घण्टा 30 मिनट। खण्ड क राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी 30 मार्कको हुनेछ, 30 अङ्कको। प्रश्न नम्बर 1 मा रहेको छ, नेपाल विशेष सेवाको ऐनमा उल्लेख गरिएको विशेष सेवा भन्नाले के बुझिन्छ? विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा क सेवा भन्नाले दफा 3 बमोजिम गठन हुने नेपाल विशेष सेवा सम्झाउनु पर्छ। कार्यालय भन्नाले दफा 4 बमोजिम स्थापना भएको राष्ट्रिय अनुसन्धान विभाग र सो विभाग अन्तर्गत स्तरीय कार्यालय सम्झाउनु पर्छ। तोकिएको वा तोकिए बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेको नियममा तोकिएको वा तोकिएको बमोजिम सम्झाउनु पर्छ। नेपाल विशेष सेवाको ऐन विशेष सेवा भन्नाले राष्ट्रको सुरक्षा, खुफिया र गोपनीयता संरक्षणका लागि सञ्चालन गरिने विशेष सेवा र गतिविधिलाई बुझिन्छ। यसमा विशेष सुरक्षा र खुफिया गतिविधिहरू, राष्ट्रको सुरक्षामा खलल पुर्याउने गतिविधिहरूको अनुसन्धान र सम्बन्धित कार्यहरू समावेश हुन्छन्। यस ऐनले विशेष सेवा समन्वय गर्न र राष्ट्रको सुरक्षा सुनिश्चित गर्नका लागि विशेष प्राधिकरण र संरचनाहरूको व्यवस्था गरेको छ। प्रश्न नम्बर 2, सूचनालाई परिभाषित गर्दै सूचना सङ्कलनको तरिका उल्लेख गर्नुहोस्। सूचना भन्नाले कुनै विषय, घटना वा व्यक्तिको बारेमा प्राप्त गरिएको तथ्य, डेटा वा ज्ञानलाई बुझिन्छ, जुन निर्णय लिन, समस्याहरू समाधान गर्न वा विश्लेषण गर्न प्रयोग गरिन्छ। सूचना सङ्कलनका तरिकाहरू निम्नलिखित छन्। प्राथमिक डेटा सङ्कलन, प्रत्यक्ष रूपमा स्रोतबाट प्राप्त गर्ने डेटा, जस्तै सर्वेक्षण, अन्तर्वार्ता वा प्रयोगात्मक अध्ययन। दुईमा रहेको छ द्वितीय डेटा सङ्कलन, पूर्वमा सङ्कलित र सङ्ग्रहित जानकारीको पुनरावलोकन, जस्तै रिपोर्ट, अनुसन्धान पत्रिका वा सरकारी डेटा। सार्वजनिक स्रोतहरू अनलाइन डेटाबेस, समाचार पत्रिका, सरकारी रेकर्डहरू र सामाजिक मिडिया जस्ता स्रोतहरूबाट सङ्कलन गर्ने। सन्दर्भ विश्लेषण। सन्दर्भ विश्लेषण विशिष्ट विषयमा उपलब्ध सबै जानकारी सङ्कलन गरी विश्लेषण गर्ने प्रक्रिया, जस्तै ऐतिहासिक तथ्यहरूको अध्ययन। गुप्त स्रोतहरू खुफिया एजेन्सी वा विशेष सुरक्षा सम्बन्धी स्रोतहरूसँग सङ्कलन गरिने जानकारी। प्रश्न नम्बर 3, इन्टेलिजेन्सको परिचय दिँदै यसका महत्त्व र एक असल गुप्तचर एजेन्टमा हुनुपर्ने गुणहरू लेख्नुहोस्। यो 7-10 मार्कको हुनेछ। इन्टेलिजेन्स भनेको सूचना सङ्कलन, विश्लेषण र सुरक्षित राख्ने प्रक्रिया हो, जसले राष्ट्रको सुरक्षा र हितको रक्षा गर्न मद्दत पुर्याउँछ। यसमा विशेष रूपमा सूचनालाई सङ्कलन गर्न, विश्लेषण गर्न र निर्णय लिनको लागि उपयोग गरिन्छ। इन्टेलिजेन्सको प्रमुख उद्देश्यहरूमा सुरक्षा जोखिमहरूको पहिचान, आतङ्कवाद र अन्य आपराधिक गतिविधिहरूको रोकथाम र राष्ट्रिय हितहरूको संरक्षण सामेल छन्। इन्टेलिजेन्सको महत्त्व। सुरक्षा सुनिश्चितता, राष्ट्रिय सुरक्षा र हितको रक्षा गर्न, आतङ्कवाद, जासुसी र अन्य खतरा पहिचान गर्न महत्त्वपूर्ण छ। नीतिगत निर्णयमा सहायक, सरकारलाई प्रभावकारी निर्णय लिन मद्दत पुर्याउँछ, जसले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा रणनीतिक लाभ प्रदान गर्दछ। सामरिक योजना युद्ध वा कूटनीतिक रणनीतिहरूको योजनामा उपयोगी सूचनाहरू प्रदान गर्छ। सामाजिक स्थिरता, अपराध र आपराधिक गतिविधिहरूको पुनरावलोकन र नियन्त्रणमा सहयोग पुर्याउँछ। एक असल गुप्तचर एजेन्टमा हुनुपर्ने गुणहरू निम्न छन्। एकमा रहेको छ गोपनीयता, सबै सूचनालाई सुरक्षित राख्न र लिक नगर्नको क्षमता हुनुपर्यो। साधारणतासँग मेल खाने क्षमता, साधारण जीवन जिएर गुप्त मिसन पुरा गर्नुपर्ने हुन्छ, पुरा गर्ने क्षमता हुनुपर्यो। अधिकार प्रयोग गर्ने क्षमता, उचित निर्णय गर्न र आवश्यक कदम चाल्नेको क्षमता चाहिँ हुनुपर्यो एक असल एजेन्टमा। विश्लेषणात्मक सोच, जटिल समस्याहरूको विश्लेषण गर्न र समाधान निकाल्नको क्षमता हुनुपर्यो। सञ्चार सिप, प्रभावकारी रूपमा सञ्चार गर्न र सूचना सङ्कलन गर्नको लागि सिप हुनुपर्यो। लचिलोपन, विभिन्न परिस्थितिहरूमा अनुकूल र समाधान गर्नको क्षमता हुनुपर्यो। साहस र स्थिरता, चुनौतीपूर्ण परिस्थितिहरूमा साहसिक र समर्पित रहनको क्षमता हुनुपर्यो। इन्टेलिजेन्स राष्ट्रिय सुरक्षा र हितको रक्षा गर्न आवश्यक रहेको छ। प्रश्न नम्बर 4 10 मार्कको सोधिनेछ। यसमा पनि राष्ट्रिय अनुसन्धान विभागको काम, कर्तव्य र अधिकार उल्लेख गर्नुहोस्।
राष्ट्रिय अनुसन्धान विभाग, नेपाल इन्भेस्टिगेसन डिपार्टमेन्ट NID, नेपालमा खुफिया र सुरक्षा सम्बन्धी कार्यहरूको निगरानी र सञ्चालन गर्ने एक निकाय हो। यसका मुख्य कार्य, कर्तव्य र अधिकार निम्नलिखित छन्। काम र कर्तव्य। कार्य भनेको काम हो। एकमा रहेछ खुफिया सङ्कलन। खुफिया सङ्कलन राष्ट्रिय सुरक्षामा प्रभाव पार्न सक्ने गतिविधिहरूको निगरानी गर्दै खुफिया जानकारी सङ्कलन गर्न। खुफिया विश्लेषण, सङ्कलित जानकारीलाई विश्लेषण गरेर सम्भावित खतरा र सुरक्षा जोखिमहरू पहिचान गर्न। 3मा रहेको छ सुरक्षा उपायको सिफारिस। सुरक्षा उपायको सिफारिस राष्ट्रिय सुरक्षा र आन्तरिक सुरक्षामा सुधार ल्याउने सिफारिसहरू तयार गर्न। सुरक्षा निगरानी, राष्ट्रका महत्त्वपूर्ण स्थल, व्यक्तिहरू र घटनाहरूको सुरक्षा निगरानी गर्ने। खुद्रा र आतङ्कवाद नियन्त्रण, आतङ्कवादी गतिविधिहरू र अन्य सुरक्षा खतरा पहिचान र नियन्त्रण गर्ने। अधिकार, सन्देहास्पद गतिविधिहरूको अन्वेषण, संलग्न व्यक्तिहरू र घटनाहरूको गुप्त अन्वेषण गर्न। सूचना सङ्कलन, नागरिक र सङ्गठनहरूको गतिविधिमा संलग्न हुने र आवश्यक जानकारी सङ्कलन गर्ने अधिकार। सुनवाई र अनुसन्धान, आवश्यक अनुसन्धान र सुनवाईको प्रक्रियाहरू गर्न र प्रमाण सङ्कलन गर्न। सुरक्षा उपायहरूको कार्यान्वयन, आवश्यक सुरक्षा उपाय र कारवाहीहरू कार्यान्वयन गर्नका लागि सिफारिस गर्ने। सहकार्य, अन्य सुरक्षा निकायहरूसँग सहकार्य गर्ने र साझा सूचनाको आदान प्रदान गर्ने। राष्ट्रिय अनुसन्धान विभागको कार्यक्षेत्र व्यापक छ र यसले राष्ट्रिय सुरक्षा र सुरक्षामा महत्त्वपूर्ण भूमिका खेल्छ। खण्ड ख लागौँ। खण्ड खमा 20.20 मार्कको सोधिनेछ। 3टा प्रश्न, 5 मार्कको 2टा, 10 मार्कको एउटा। सुरक्षाको परिभाषा दिँदै यसका आयामहरू उल्लेख गर्नुहोस्। सुरक्षा भन्नाले व्यक्ति, समूह वा राष्ट्रको भौतिक, मानसिक, सामाजिक र आर्थिक अवस्थाको रक्षा गर्नु, सुरक्षा सुनिश्चित गर्नु र जोखिम खतरा कायम गर्नु भन्ने अर्थ लाग्छ। यसले समग्र रूपमा शान्ति र स्थिरता कायम राख्नको प्रयास गर्दछ। सुरक्षाका प्रमुख आयामहरू निम्नलिखित छन्। भौतिक सुरक्षा, जीवन, सम्पत्ति र भौतिक संरचनाहरूको सुरक्षा। यो आयाममा अपराध, आतङ्कवाद र प्राकृतिक आपदहरूबाट सुरक्षा समावेश छ। आर्थिक सुरक्षा, आर्थिक स्थिरता र समृद्धिको रक्षा गर्नु। यसमा बेरोजगारी, आर्थिक सङ्कट र वित्तीय जोखिमहरूको जोखिम कम गर्नका लागि उपायहरू समावेश छन्। सामाजिक सुरक्षा, सामाजिक स्थिरता र न्याय सुनिश्चित गर्नु। यसमा सामाजिक सेवा, स्वास्थ्य सेवा र शिक्षा पहुँचमा सुधार ल्याउनु आवश्यक समावेश छ। राजनीतिक सुरक्षा, राजनीतिक स्थिरता र स्वायत्तता सुनिश्चित गर्नु। यसमा राजनीतिक अस्थिरता, आन्तरिक सङ्घर्ष र बाह्य हस्तक्षेपको जोखिम कम गर्नका लागि उपायहरू समावेश छन्। पाँचमा रहेको छ गोपनीयता सुरक्षा, व्यक्तिगत र संवैधानिक गोपनीयता र अधिकारहरूको रक्षा गर्नु। यसमा व्यक्तिगत जानकारीहरूको सुरक्षा र डेटा संरक्षण समावेश छ। सामरिक सुरक्षा, राष्ट्रको बाह्य खतरा र आक्रमणको रक्षा गर्नु। यो आयाममा सैन्य क्षमता, रक्षा नीतिहरू र रणनीतिक साझेदारीहरू समावेश छन्। प्रश्न नम्बर 6, अन्तर्राष्ट्रिय सुरक्षा व्यवस्थापनको उद्देश्यहरू के के हुन्? अन्तर्राष्ट्रिय सुरक्षा व्यवस्थापनका उद्देश्यहरू निम्नलिखित छन्। विश्व शान्ति र स्थिरता कायम राख्नु, विभिन्न देशहरूबीच सङ्घर्ष र द्वन्द्वलाई कम गर्न र शान्ति स्थिरता सुनिश्चित गर्न। शान्ति र स्थिरता सुनिश्चित गर्न। दुईमा रहेको छ सुरक्षा खतरा कम गर्नु, आतङ्कवाद, हिंसा र अन्य सुरक्षा जोखिमहरूको अन्तर्राष्ट्रिय स्तरमा नियन्त्रण र रोकथाम गर्नु। तिनमा रहेको छ सामूहिक सुरक्षा सुनिश्चित गर्नु, विभिन्न राष्ट्रहरूको बीचमा सहयोग र समर्थनको आधारमा सामूहिक सुरक्षा प्रणालीलाई सुदृढ पार्नु। चारमा रहेको छ मानव अधिकार र कानुनी मान्यता प्रवर्धन गर्नु, मानव अधिकार र अन्तर्राष्ट्रिय कानुनी मान्यताहरूको रक्षा गर्न र प्रवर्धन गर्न। पाँचमा रहेको छ सामाजिक र आर्थिक विकासलाई समर्थन गर्नु, सामाजिक र आर्थिक प्रगतिमा सहयोग पुर्याउँदै राष्ट्रहरूको विकासलाई समर्थन गर्नु। छमा रहेको छ प्राकृतिक आपतहरू र महामारीहरूको व्यवस्थापन गर्नु, अन्तर्राष्ट्रिय स्तरमा प्राकृतिक आपदहरू र महामारीहरूको प्रभावलाई व्यवस्थापन र कम गर्नुपर्दछ। सातमा रहेको छ अन्तर्राष्ट्रिय कानुन र सन्धिहरूको पालना गर्नु, अन्तर्राष्ट्रिय समझदारी र सन्धिहरूको पालना गरेर कानुनको शासन कायम राख्नु। प्रश्न नम्बर 7, नेपालका प्रमुख सुरक्षा चुनौतीबारे विस्तृत रूपमा चर्चा गर्नुहोस्। नेपालका प्रमुख सुरक्षा चुनौतीहरू विभिन्न प्रकारका छन् जसले राष्ट्रिय सुरक्षा, सामाजिक स्थिरता र विकासलाई प्रभाव पार्छ। यहाँ प्रमुख सुरक्षा चुनौतीहरूको विस्तृत चर्चा गरिएको छ। आतङ्कवाद र हिंसा।
आतङ्कवादी गतिविधिहरू। नेपालमा आतङ्कवादका घटनाहरू समय समयमा देखा परेका छन्, विशेष गरी सीमावर्ती क्षेत्रहरूमा। यी गतिविधिहरूले सामाजिक स्थिरता र सुरक्षा जोखिममा ल्याउँछन्। सशस्त्र समूहहरू। केही सशस्त्र समूहहरू विभिन्न उद्देश्यका लागि हिंसा र आतङ्कवादको प्रयोग गर्छन्, जसले आन्तरिक सुरक्षा चुनौतीहरू सिर्जना गर्दछ। सार्वजनिक सुरक्षा र अपराध। अपराध र गुन्डागर्दी। सहरी र ग्रामीण क्षेत्रहरूमा अपराध र गुन्डागर्दीले नागरिकको सुरक्षा र शान्तिमा प्रभाव पार्न सक्छ। मानव तस्करी। मानव तस्करी विशेष गरी महिला र बालबालिकाहरूको एक महत्त्वपूर्ण चुनौती हो, जुन कानुनी र सामाजिक सुरक्षाको आवश्यकता देखाउँछ। यो चाहिँ ऊ हो। तिनमा रहेको छ सामाजिक र राजनीतिक अस्थिरता। राजनीतिक अस्थिरता। विभिन्न राजनीतिक दलहरूको विवाद, विरोध प्रदर्शन र सङ्गठित विरोधहरूले राष्ट्रिय स्थिरतालाई चुनौती दिन सक्छन्। जातीय र धार्मिक सङ्घर्ष। विभिन्न जाति र धार्मिक समूहबीचको सङ्घर्ष र असन्तोषले सामाजिक सङ्घर्ष र अस्थिरता ल्याउँछ। चारमा रहेको छ सीमा विवाद। भारतसँगको सीमा विवाद। नेपाल र भारतबीचको सीमा विवाद र सीमा सुरक्षाको मुद्दा समय समयमा समस्या उत्पन्न गर्न सक्छ। चीनसँगको सीमा सम्बन्ध। चीनसँगको सीमा सम्बन्ध पनि समन्वय र सुरक्षा चुनौतीहरूको विषय हो, विशेष गरी आर्थिक र भौतिक रूपमा संवेदनशील क्षेत्रहरूमा। पाँचमा रहेको छ प्राकृतिक आपद विपद। भूकम्प र भूमि धस्कन। नेपाल भूकम्प र भूमि धस्कन जस्ता प्राकृतिक आपदहरूको जोखिममा छ, जसले ठुलो मात्रामा धनजनको क्षति गर्न सक्छ। जलवायु परिवर्तन। जलवायु परिवर्तनका कारण उत्पन्न हुने बाढी, सुक्खा र हिमनदीका समस्याहरूले पनि सुरक्षा र विकासमा चुनौती ल्याउँछन्। छमा रहेको छ अर्थतन्त्र र रोजगार। अर्थतन्त्रको कमजोरी, आर्थिक कमजोरी, बेरोजगारी र समावेशी विकासको कमीले सामाजिक असन्तोष र अस्थिरता उत्पन्न गर्न सक्छ। संसाधनको अभाव। प्राकृतिक संसाधनको अभाव र सही व्यवस्थापनको कमीले क्षेत्रीय तनाव र सङ्घर्षलाई जन्माउन सक्छ। सातमा रहेको छ सुरक्षा सूचना। साइबर सुरक्षा। डिजिटल क्षेत्रका वृद्धि र प्रविधिको प्रयोगसँगै साइबर आक्रमण र डाटा चोरी जस्ता समस्या पनि बढिरहेका छन्। यी चुनौतीहरूलाई समाधान गर्न नेपालले सम्बन्धित सुरक्षा रणनीतिहरू र अन्तर्राष्ट्रिय सहयोग र समावेशी विकासको दृष्टिकोण अपनाउन आवश्यक रहेको छ। खण्ड ग, कार्यालय व्यवस्थापन। कार्यालय व्यवस्थापनबाट 20 पूर्णाङ्कको प्रश्न सोधिनेछ। 4वटा प्रश्न 5-5 मार्कको। प्रश्न नम्बर 8, कार्यालय व्यवस्थापनको परिचय दिँदै यसका महत्त्वहरू लेख्नुहोस्। कार्यालय व्यवस्थापन भन्नाले कार्यालयको स्रोत, प्रक्रिया र कार्यक्षेत्रको व्यवस्थापन र सञ्चालनलाई बुझिन्छ। यसमा कार्यहरूको योजना बनाउने, समन्वय गर्ने र निगरानी गर्ने प्रक्रियाहरू समावेश छन्, जसले समग्र कार्यालयको कार्य सम्पादनलाई सुधार गर्न मद्दत गर्दछ। कार्यालय व्यवस्थापनको महत्त्वहरू निम्न छन्। कार्यालय व्यवस्थापनको महत्त्व: कार्यालयको लक्ष्य उद्देश्य हासिल गर्न, कार्यालयबाट प्रदान गर्ने सेवा प्रवाहलाई प्रभावकारी बनाउन, कार्यालयको सेवा निर्बाध र व्यवधान रहित बनाउन, साधन स्रोतको अधिकतम उपयोग गर्न, कार्यालयको दक्षता र कार्यकुशलता वृद्धि गर्न, लागत कम गरी गुणस्तर वृद्धि गर्न, नाफा प्रभावकारिता वृद्धि गर्न, सङ्गठनको सफलतापूर्वक सञ्चालन गर्न, परिवर्तन र विकासलाई संस्थागत गर्न, काममा समन्वय र एकरूपता कायम गर्न, जनसम्पर्क कायम गर्न र सम्बन्धलाई प्रभावकारी बनाउन र नियन्त्रण र निर्देशन गर्न, सकारात्मक परिवर्तन दिगो बनाई व्यवस्थित गर्न, सङ्गठनमा देखिने समस्या तथा चुनौतीको व्यवस्थापन गर्न, कार्यालयको दक्षता र कार्यकुशलतामा वृद्धि गरी नतिजामूलक बनाउन। सम्पूर्ण रूपमा कार्यालय व्यवस्थापनले कार्यालयको समग्र कार्य सम्पादन सुधार गर्न, लागत घटाउन र कर्मचारीहरूको सन्तुष्टि र उत्पादकता बढाउन महत्त्वपूर्ण भूमिका खेल्दछ। प्रश्न नम्बर 9, चलानी गर्दा ध्यान दिनुपर्ने कुरा के के हुन् स्पष्ट पार्नुहोस्। 5 मार्कमा सोधिनेछ। चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू केही मुख्य कुराहरू निम्न छन्। विवरणको सहिता। चलानीमा सही विवरण सही र स्पष्ट हुनुपर्छ। नाम, ठेगाना, रकम र मितिहरू ठिकसँग भर्नुहोस्। लेखपत्रको मिति। चलानीमा मिति र ठिकसँग लेख्न महत्त्वपूर्ण छ ताकि लेनदेनको समय सहीसँग रेकर्ड गर्न सकियोस्। हस्ताक्षर। चलानीमा सही व्यक्तिको हस्ताक्षर हुनुपर्छ, यसैले यसले वैधानिकता र मान्यता दिन्छ। मिस्टेक भएको हस्ताक्षर भएछ, हस्ताक्षर हो। 4 छ रकमको संहिता। चलानीमा रकम सही लेख्नुहोस् र अक्षर अङ्कमा मेल हुनुपर्छ। 5 रकम छानबिन। चलानीको सबै पक्ष पुनः जाँच गर्नुहोस् ताकि कुनै गल्ती वा त्रुटि नहोस्। 6 रहेको छ प्रमाणपत्र। यदि आवश्यक छ भने चलानीसँग प्रमाणपत्र वा अन्य समर्थन कागजात गर्नुहोस्। यी कुराहरूमा ध्यान दिनुहोस् भने चलानी प्रक्रिया सहज र त्रुटिरहित हुनेछ। 10मा रहेको छ पत्रलेखन भनेको के हो? पत्रलेखनका प्रकारहरू लेख्नुहोस्। 5 मार्कमा सोधिनेछ। पत्रलेखन भन्नु लेखेको 2 मार्क, पत्रलेखनका प्रकार लेख्यो भने 3 मार्क, 5 मार्क सोधिनेछ। पत्रलेखन भनेको विचार, जानकारी वा भावनाहरूलाई लिखित रूपमा व्यक्त गर्ने प्रक्रिया हो। यो एक प्रकारको सञ्चार हो जसमा लेखकले पाठकलाई सूचना दिन, प्रश्न सोध्न, प्रतिक्रिया प्राप्त गर्न वा सम्बन्ध सुदृढ गर्न उद्देश्य राख्छ। पत्रलेखनमा सन्देशलाई व्यवस्थित र स्पष्ट रूपमा प्रस्तुत गर्नु महत्त्वपूर्ण हुन्छ, जसले गर्दा पाठकले सहजै बुझ्न र आवश्यक प्रतिक्रिया दिन सक्छ। पत्रलेखनका मुख्य प्रकारहरू निम्न छन्। औपचारिक पत्र व्यापारिक, प्रशासनिक वा सरकारी कार्यहरूका लागि प्रयोग गरिन्छ। यसमा कर्मचारीहरूको पत्र, आवेदन पत्र र रिपोर्टहरू समावेश हुन्छन्। अनौपचारिक पत्र मित्र, परिवार वा नजिकका व्यक्तिहरूसँग सञ्चारका लागि प्रयोग गरिन्छ। यसमा व्यक्तिगत चिठीहरू, धन्यवाद पत्र वा बधाई पत्रहरू समावेश हुन्छन्। 3मा रहेको छ व्यावसायिक पत्र व्यापारिक वा पेसागत सम्बन्धका लागि लेखिन्छ। यसमा प्रस्ताव पत्र, सम्झौताका पत्रहरू र अर्डर पत्रहरू पर्छन्। अब 11औं प्रश्न रहेको छ उत्प्रेरणा र मनोबल बीचको भिन्नता उल्लेख गर्नुहोस्। उत्प्रेरणा र मनोबल बीचको भिन्नता त उल्लेख गरिएको छ। उत्प्रेरणा परिभाषा, प्रेरणा भनेको के हो त? प्रेरणा भनेको कुनै उद्देश्य, लक्ष्य वा क्रियाकलापको लागि सक्रियताका साथ कार्य गर्नका लागि उत्पन्न हुने आन्तरिक वा बाह्य कारण हो। उदाहरण, भविष्यमा राम्रो सफलता प्राप्त गर्नको लागि अध्ययन गर्न प्रेरित हुनु वा सामाजिक सेवा गर्नको लागि उत्साहित हुनु। प्रेरणा भनेको चाहिँ भविष्यमा राम्रो सफलता प्राप्त गर्नको लागि अध्ययन गर्न प्रेरित हुनु चाहिँ प्रेरणा हो। मनोबल भनेको व्यक्तिको आत्मविश्वास, उत्साह र सकारात्मक सोचको स्तर हो, जसले उनीहरूलाई कठिनाइहरूमा सामना गर्न र लक्ष्य प्राप्त गर्न सक्षम बनाउँछ। एउटा उदाहरण पनि दिएको छ हामीले बुझ्नको लागि तपाईँहरूलाई। सङ्घर्षका बेला आत्मविश्वास र सकारात्मक सोच कायम राख्न मनोबलको आवश्यकता हुन्छ। 4मा यो चाहिँ निष्कर्ष लेखिएको छ। उत्प्रेरणा कार्य गर्नको लागि आन्तरिक वा बाह्य प्रेरणा हो भने मनोबलले ती कार्यहरूको सामना गर्ने क्षमता मद्दत गर्दछ। खण्ड घ, खण्ड घमा 30 मार्कको सोधिनेछ। 30 मार्कको प्रश्न। Read the passage and to do us introduction. यो प्यासेज पढेर तल दिएको प्रश्नको उत्तरहरू लेख्नु होला, प्यासेज पढ्नु होला। यसको पिडिएफ हामीले डिस्क्रिप्सन बक्समा दिनेछौँ लिङ्क, यसको उत्तर पनि हामीले लेखिदिएको छौँ। भिडियो लामो हुन्छ त्यही भएर सरस्वती हेर्दै जानेछौँ। 13 नम्बरमा भनेको छ यो इङ्ग्लिसबाट दिएको स्पिचलाई चाहिँ नेपालीमा चेन्ज गर्नु भनेको छ, नेपालीमा ट्रान्सलेट गर्नु भनेको छ। कहिलेकाहीँ चाहिँ नेपालीमा दिएर इङ्ग्लिसमा ट्रान्सलेट गर्नु भन्छ, कहिलेकाहीँ चाहिँ इङ्ग्लिसमा दिएर नेपालीमा ट्रान्सलेट गर्नु भनेको छ। हामीले चाहिँ यहाँ ट्रान्सलेट गरेको छौँ, तपाईँहरूले हेर्नुहोला। मलाई मेरो देशको समृद्ध संस्कृति र बलियो भावनाको कारण गर्व छ। हाम्रा ऐतिहासिक स्थल र परम्पराले हामी को हौँ भनेर देखाउँछ। कठिन समयमा हाम्रा जनताको बलले हाम्रो लचिलोपनलाई उजागर गर्छ। धेरै क्षेत्रमा हाम्रा उपलब्धिहरूले हाम्रो प्रतिभा देखाउँछन्। सबैले हाम्रो राष्ट्रिय गौरवमा भूमिका खेल्छन्। हामीलाई एकसाथ ल्याएर यसले मलाई मेरो देशको लागि मेरो राम्रो गर्न चाहन्छ। प्रश्न नम्बर 14, राष्ट्रिय अनुसन्धान विभाग जिल्ला कार्यालय काठमाडौँ मिति 81/5/1 गते हुन गइरहेको कर्मचारी सम्मान कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनको लागि प्रमुख जिल्ला अधिकारीलाई निमन्त्रण लेख्नुहोस्। 5 मार्कमा सोधिनेछ। यहाँ प्रमुख जिल्ला अधिकारी निमन्त्रण पत्रको नमुना छ। राष्ट्रिय अनुसन्धान विभाग जिल्ला कार्यालय काठमाडौँ प्रमुख जिल्ला अधिकारी मिति 81/4 महिना 25 गते, 5 महिना 1 गते हो, यो मिति मिस्टेक भएर रहेछ, 5 महिना 1 गते अथवा ठिक छ मिति पढ्नु है त, मिति ठिक छ। विषय कर्मचारी सम्मान कार्यक्रममा प्रमुख अतिथिको रूपमा निमन्त्रणा। महोदय, डबल महोदय भएछ, सादर नमस्कार। राष्ट्रिय अनुसन्धान विभाग जिल्ला कार्यालय काठमाडौँले मिति 81/5/1 गते एक विशेष कर्मचारी सम्मान कार्यक्रमको आयोजना गर्ने निर्णय गरेको छ। सो कार्यक्रममा विभागका विभिन्न क्षेत्रका कर्मचारीहरूको उत्कृष्ट सेवा र योगदानको कदर गर्दै सम्मानित गरिनेछ। हामीलाई अत्यन्तै खुसी लागिरहेको छ कि यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा तपाईँलाई निमन्त्रणा गर्न पाउँछौँ। तपाईँको उपस्थिति र प्रेरणादायक मन्तव्यले कार्यक्रममा चार चाँद लगाउनेछ र हाम्रा कर्मचारीहरूलाई प्रोत्साहन दिनेछ भन्ने विश्वास राख्दछौँ। कृपया तपाईँको सहयोगिता पुष्टि गर्नलाई मिति 81/4/30 भित्र सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ। यस निमन्त्रणा पत्रको साथमा कार्यक्रमको विवरण र अन्य आवश्यक जानकारी संलग्न गरिएको छ। तपाईँको उपस्थिति र सहयोगको आशामा धन्यवाद। सादर, तपाईँको नाम, तपाईँको पद, राष्ट्रिय अनुसन्धान विभाग, जिल्ला कार्यालय, काठमाडौँ। 15 नम्बरमा भनेको छ write a report road accident. चाहिँ एउटा यसको चाहिँ यो यस नमुना यस्तो नै हो, हेर्नु होला। यो चाहिँ रोड एक्सिडेन्टको बारेमा रिपोर्ट लेख्नु भनेको छ, हामीले लेखिदिएका छौँ। तपाईँहरूले पिडिएफमा डाउनलोड गरेर हेर्नु होला। प्रश्न नम्बर 16 रहेको छ, विद्यार्थी जीवनमा शिक्षाको महत्त्व शीर्षकमा एउटा निबन्ध लेख्नुहोस्। यो 10 मार्कमा सोधिनेछ। विद्यार्थी जीवनमा शिक्षाको महत्त्व। शिक्षा मानिसको जीवनमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्छ। विद्यार्थी जीवनमा शिक्षा प्राप्त गर्नु व्यक्ति मात्र होइन, समाज र देशको विकासका लागि पनि अनिवार्य छ। यस निबन्धमा हामी शिक्षाको महत्त्वलाई विद्यार्थी जीवनको दृष्टिकोणबाट विश्लेषण गर्नेछौँ। शिक्षा भनेको केवल पुस्तकमा लेखेका कुरा पढ्न र लेख्न सक्ने क्षमता प्राप्त गर्नु मात्र होइन, यसले व्यक्तिको मानसिक, सामाजिक र नैतिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। विद्यार्थी जीवनमा शिक्षा प्राप्त गर्दा व्यक्ति सोच्न, विश्लेषण गर्न र निर्णय लिन सक्ने क्षमतामा सुधार ल्याउँछ। यसले व्यक्तिलाई विवेकशील, समर्पित र जिम्मेवार नागरिक बनाउन मद्दत गर्दछ। शिक्षा सामाजिक समरसता र समानताको आधार हो। एक शिक्षित व्यक्तिले समाजका विभिन्न पक्षहरूसँग परिचित भएर सामाजिक समस्याहरूलाई बुझ्न र समाधान गर्न सक्षम हुन्छ। शिक्षा मानिसलाई विभिन्न सांस्कृतिक, ऐतिहासिक र सामाजिक पृष्ठभूमिबारे ज्ञान प्रदान गर्छ, जसले समाजमा सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्दछ। शिक्षा जीवनका लागि आवश्यक दक्षताहरू र सिप प्राप्त गर्नका लागि मार्गदर्शन प्रदान गर्दछ। विद्यार्थी जीवनमा शिक्षा प्राप्त गर्दा विभिन्न विषयवस्तुहरूमा ज्ञान प्राप्त हुन्छ, जसले भविष्यमा व्यावसायिक र व्यक्तिगत जीवनमा सफल हुनमा मद्दत पुर्याउँछ। यसले व्यक्तिलाई आफ्नो रुचि अनुसार पेसा चयन गर्न र आफूलाई व्यावसायिक रूपमा सम्पन्न बनाउन मद्दत गर्दछ। शिक्षा मानिसको आत्मविश्वास बढाउँछ। शिक्षाले मानिसको आत्मविश्वास बढाउँछ। एक शिक्षित व्यक्ति आफैमा आत्मविश्वास राख्न सक्षम हुन्छ र विभिन्न चुनौतीहरूको सामना गर्न सक्दछ। यसले मानिसलाई स्वनिर्भर र स्वतन्त्र बनाउँछ, जसले जीवनका विभिन्न समस्याहरूलाई प्रभावकारी तरिकामा समाधान गर्नमा मद्दत पुर्याउँछ। शिक्षा जीवनको उद्देश्य र अर्थ बुझ्नमा पनि सहायक हुन्छ। विद्यार्थी जीवनमा शिक्षाले मानिसलाई जीवनका मूल्य र उद्देश्यहरूको महत्त्व बुझ्नमा मद्दत गर्दछ। यसले व्यक्तिलाई केवल व्यक्तिगत सफलतासम्म सीमित नगरी समाज र देशको लागि योगदान गर्ने भावना प्रदान गर्दछ। अन्ततः विद्यार्थी जीवनमा शिक्षा प्राप्त गर्नु केवल व्यक्तिगत विकासको लागि नभएर समाज र देशको समग्र विकासका लागि अनिवार्य छ। यसले व्यक्तिलाई आत्मनिर्भर बनाउँछ, समाजमा सकारात्मक परिवर्तन ल्याउँछ र भविष्यमा विभिन्न चुनौतीहरूको सामना गर्न सक्षम बनाउँछ। शिक्षा हाम्रो जीवनको आधार स्तम्भ हो, जसले हामीलाई सफलता र समृद्धिको मार्गमा अघि बढाउँछ। यी सम्पूर्ण प्रश्नहरूको उत्तर हामीले यसै भिडियोको डिस्क्रिप्सन बक्समा PDF link राखिदिनेछौँ, त्यहाँबाट डाउनलोड गर्नुहोला। सबैलाई परीक्षाको सफलताको शुभकामना, बेस्ट अफ लक। आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकनमा टच गरी च्यानल सब्सक्राइब गरेर जोडिनु होला। कुनै प्रश्नमा काहीँ गल्ती भएदेखि त्यो प्रश्नहरू सच्याएर पढ्नुहोला। धन्यवाद।